सम्पूर्णमा नमस्कार छ। मलाई फेसबुकले अहिले कन्टेन्ट मोनिटाइजेसन टुल चाहिँ अभाइलेबल गरेको छ, जसको लागि मलाई सेटअप अप्सन चाहिँ खुल्ला गरेको छ। यहाँहरूलाई म देखाउन चाहन्छु र यसको सेटअप पनि सँगसँगै गरेर देखाउँछु। हेर्नुहोस्, फेसबुकमा ब्राउजरमा जाउँ, त्यसपछि मेरो प्रोफाइलमा जान्छु। यहाँ मेरो प्रोफेसनल ड्यासबोर्ड अन भएको छ। यस प्रोफेसनल ड्यासबोर्डमा क्लिक गरिसकेपछि यस्तो खालको आउँछ र यहाँबाट म चाहिँ मोनिटाइजेसन अप्सनमा गइसकेपछि अहिले मेरो यो यसमा चाहिँ इन्कम चाहिँ भएको छैन, तर मलाई यहाँ फेसबुकले "Ready to setup content monetization earn money from Facebook for your well performing in eligible content" भनेको छ। यसले चाहिँ सेटअप गर्ने अप्सन चाहिँ अहिले मलाई अभाइलेबल गरेको छ। हेरौँ, अब म सेटअप गर्छु र फेसबुकले यो कन्टेन्ट मोनिटाइजेसनको लागि भेरिफाई गर्छ कि गर्दैन, त्यो पनि म भिडियो बनाउँला। र अहिले म सेटअपतिर जाँदैछु। पहिला सेटअपमा क्लिक गरौँ। त्यसपछि छ, त्यसपछि यहाँ साइन अप भनेको छ, साइन अपमा क्लिक गरेँ मैले। Content monetization setting of content monetization यो हुँदैछ। यसले एकछिन टाइम लिन्छ, त्यसपछि चाहिँ यो अटोमेटिकली चाहिँ सेटअप हुन्छ। भइसकेको छ मेरो यो। यहाँहरूले देख्न सक्नुहुन्छ, जस्तो फोटो, टेक्स्ट, भिडियोज, रिल्सबाट चाहिँ कति कमाइ भयो भनेर देखाएको छ। अहिले यहाँ 0 0 देखाएको छ। यसको अर्थ चाहिँ मैले चाहिँ कन्टेन्टबाट अहिले कमाइ भएको छैन। यसले भर्खर चाहिँ सेटअप चाहिँ भइसकेको छ है त। सेटअप भइसकेको छ। अब चाहिँ "Setup your pay out account" भनेको छ। यहाँ चाहिँ पे आउट कुनमा चाहिँ पे आउट एकाउन्ट चाहिँ सेटअप गर्ने हो, त्यो चाहिँ गर्न सकिन्छ। त्यसपछि अब मेरो यो कन्टेन्ट मोनिटाइजेसन अप्सन चाहिँ यहाँ आइसकेको छ र यसले कति कमायो भनेर यहाँ चाहिँ डलर देखाएको छ। मैले भर्खर यो सेटअप गरेको हुनाले अब यसको अर्निङ आएको छैन। यसले अब चाहिँ अर्निङ चाहिँ बिस्तारै मेरो भिडियोहरू चाहिँ अपलोड गर्दै जाँदा यसले चाहिँ अर्निङ चाहिँ गर्दै जान्छ होला। हेरौँ अब कति दिन्छ फेसबुकले र मैले कन्टेन्टहरू चाहिँ कस्तो बनाउने भन्ने कुरामा पनि भर पर्छ। हेर्दै जाउँ साथीहरूले, सपोर्ट गरिदिनु होला, भिडियोलाई माया गरिदिनु होला र केही जिज्ञासा भए चाहिँ कमेन्टमा पनि यहाँहरूले दिन सक्नुहुनेछ।